पिएचडी गरिसकेपछि चाहिँ what are the pathways you can choose from?
यो पनि
What is after PhD?
यो पनि मैले अर्को एकदम इन्ट्रेस्टिङ, मलाई यो लागेर यो हुन्छ नि, आज कुरा गर्छु भनेरै लेखेर लिएर आएको थिएँ, होइन? यो चाहिँ सो बेसिकली यो अर्को इन्ट्रेस्टिङ फ्याक्ट हो. किन भन्दा, and it stems from, it's a continuation of what we talked before क्या. पिएचडी किन गर्ने भनेर तिमी आफू स्योर छौ भने त ठिक छ, तिमी त्यही पाथमा लाग्छौ. तर तिमी कस्तो भन्दा गर्नको लागि गरेको हुन्छ, होइन? अब what next सिद्धिने बेलामा यो क्वेसन धेरैको आउँछ, होइन? So let's start with masters. मलाई एकदम इन्ट्रेस्टिङ लागेको स्टेटिस्टिक्स हो क्या, जुन चाहिँ बाहिरबाट आएको मान्छेहरूमा, होइन, नेपाली मात्र होइन, बाहिरबाट इन जेनरल आउँदाखेरि चाहिँ जसले मास्टर्स सिद्धाउँछ नि, 26% फिर्ता जान्छ, होइन? यो चाहिँ अमेरिकन इन्स्टिट्युट अफ फिजिक्सको हो क्या अरे, स्टेटिस्टिक्स 2024को.
यो चाहिँ those students studying physics हो कि सबैको लागि?
फिजिक्सकै मात्र होइन. 50%ले पिएचडी पर्स्यु गर्छ, which is a significantly high number. यो चाहिँ इन्टरनेसनलको फेरि, अमेरिकनहरूले गर्दैन. अमेरिकनमा I think it's close to 20 or less, होइन? किनभने उनीहरूलाई जेन्युनली गर्न मन लागेर गरेको हुन्छ क्या मोस्ट अफ देम. यो 50% भनेको चाहिँ मैले अघि नै भने नि, अल this factors, होइन? अनि त्यसपछि 20% चाहिँ कुनै काम खोजेर केही भएर एम्प्लोइड हुन्छ, होइन, in different fields, academic, non academic, that's different. त्यो मास्टर्स पछिको कुरा भयो. अब मैले 50%को चाहिँ, जस्तै मैले अघि नै भने नि, जस्तै डिफ्रेन्ट रिजन्स चाहिँ गर्छ भनेर किन भनेको भन्दा, 50% मान्छे जो पिएचडी गरेको छ, उनीहरू अब केमा पर्स्यु गर्छ भन्दाखेरि चाहिँ अर्ली करियरमा हेर्दाखेरि अलमोस्ट मोर देन 50% चाहिँ पोस्टडकमा जान्छ फेरि, त्यो 50%को अर्को पोस्टमा, होइन? अब भनेको you wanna be in academia at that point, यत्रो गरिसकेको छ नि त. किन भन्दा तिमी त्यो बेलामा तिमी इन्डस्ट्री, अलमोस्ट 50% चाहिँ इन्डस्ट्रीमा आउँदो रहेछ ग्रेजुएटहरू. So there is a long, like, lot of paths that you can take. तिमी एकाडेमियामा पढाउन जान मिल्छ, तिमी नेसनल ल्याब्सहरूमा काम गर्न मिल्छ, which makes almost like 8% of the graduates that come to national labs, होइन? सो यो सबै कुराहरू गर्दाखेरि चाहिँ तिम्रो कस्तो भन्दा, एउटा सेटिस्फ्याक्सनको सर्वे हेर्दाखेरि people are way more satisfied in industry than academia, यो ग्रेजुएट फिजिक्सकै केसमा चाहिँ. And I would not be surprised if the trends are similar, exact नभन्नु, सिमिलर इन that sense, होइन? अनि के अरे, अब यो कुराहरू हेर्दाखेरि चाहिँ तिम्रो कस्तो भन्दा, it gives rise to the question of two question. One is, के को लागि गर्ने PhD? Do you have that question answered in your mind? मैले भन्नु खोजेको राइटै हुनुपर्छ, त्यही गर्नुपर्छ भन्नु खोजेको होइन कि, होइन? त्यो सुरु गर्नुभन्दा अगाडि म यो गर्छु भनेर कतिजनाले चाहिँ गरेर आउँछ त, म यो गर्छु भनेर, र त्यसको लागि do you fight or not? गर्नैपर्छ भने भन्नु खोजेको होइन, तर मैले भने कतिकोले गर्छ त भन्दाखेरि I don't see that in general trend, including me. म यहाँ कि मास्टर्स गर्नुभन्दा अगाडि जे गर्न आएको र अहिले म जहाँ छु, that is completely deviant, and it's okay, किनभने मलाई थाहा नै थिएन कति कुराहरू, होइन? थाहा हुँदै गएपछि भयो. तर ह्याभिङ सेड that, तिम्रो मेन इम्पोर्टेन्ट चाहिँ कहाँ आउँछ भन्दा, तिम्रो एज फ्याक्ट, तिमी कुन एजमा स्टार्ट गर्छौ. धेरै जस्तो यसो हेर्दाखेरि तिमी पिएचडी सिद्धाउँदाखेरि 35, 36, 37, even up to 40सम्म देखिन्छ, होइन? पिएचडी ग्रेजुएट हुने अथवा पोस्टडक गर्नु पऱ्यो भने you have to do 4-5 years of postdoc, होइन? यो सबै कुराहरू गर्दाखेरि चाहिँ तिम्रो कस्तो भन्दा, सुन्दाखेरि नै it sound so exhausting and you not you're paid like shit, होइन? सबै कुरा नराम्रो छ. मैले चाहिँ कसैलाई डिस्करेज गर्न खोजेको होइन कि यो भनेको, like, all the point I'm trying to make is it is a commitment. तिम्रो एकाडेमियामा जाँदाखेरि चाहिँ
That may take a toll on your financial health, mental health.
सबै कुरा. किन भन्दा भएको छ भन्ने कुरा मैले मलाई भएको छ, अर्कोलाई भएको छ भन्न खोजेको होइन. It's there For For everyone to see.
It's there. Everyone.
तिमीले गुगल गऱ्यो, युट्युब भिडियोजहरू हेऱ्यो भने the general trend is people are way more happier if they move to industry than academia. मैले प्रमोट गर्न खोजेको होइन कि, it's a reality, it's the reality, होइन?
It's fact.
So despite having said that, पाथहरू चाहिँ नर्मली भनेको पिएचडी सिद्धेपछि कि एकाडेमियामै बस्ने हो, कि पोस्टडक जाने हो, कि इन्डस्ट्री हो, कि नेसनल ल्याब. चारवटा. नेसनल ल्याबको लागि या न नर्मली तिमी अमेरिकन हुनुपर्छ, होइन? सो it's very hard. छैन म भन्दिनँ, it's extremely hard. अब अर्को भनेको इन्डस्ट्री. इन्डस्ट्रीको लागि it's getting harder and harder day by day, किन
इन्डस्ट्री भनेको के हो?
Industry, it can look in different forms. जस्तै अघि नै भन्यो नि हामीले, तिमीले पिएचडी गर्ने मान्छेले के ल्याउँछ त? Problem solving. And if you look at हुन्छ नि, what skills do industry use the most from a PhD graduate, on top of the list it will be problem solving. उनीहरू अरू म्याथमेटिक्स हुन्छ होइन, अरू तिम्रो अरू there's a lot of things, programming हुनसक्छ, अरू हुनसक्छ। तर इन्डस्ट्री भनेको चाहिँ तिम्रो अब it could be Apple. एप्पलमा जस्तै they are trying to design a new एउटा हेडसेट बनाउनु पऱ्यो नयाँ होइन। त्यो हेडसेट बनाउनुलाई के गर्ने, अब कस्तो खालको डिजाइन गर्ने, के गर्ने, अब यस्तो गर्दाखेरि अब कसरी डिजाइन गर्ने, त्यो कुराको लागि कसो पिएचडी हायर गरेर they will design it क्या होइन। फिजिक्सको गर्नु पऱ्यो भने तिम्रो अब एउटा टिभी बनाउनु अथवा एउटा डिस्प्ले बनाउनु पऱ्यो, कस्तो खालको डिस्प्ले युज गर्ने, एलसिडी युज गर्ने कि, एलसिडी कहाँबाट आयो त भन्दा उनीहरू they will hire somebody who did the PhD and postdoc on LCD and they will transform that knowledge to a smaller screen. They'll get all the money, all the resources, and you just work with the team who have similar experience and you work on that. होइन, सो रिसर्च भनेको एकदम कमन, इन्डस्ट्रीभित्र पनि रिसर्चकै भनेको एकदम it's very common. So those are two things. And third thing is तिम्रो पोस्ट डक नै भइहाल्यो। अर्को भनेको चाहिँ अब specially if you're American or if you have the you can work, तिम्रो पढाउने ब्याचलर्सलाई गाह्रो हुन्छ, तर हुन्छ नि there are people who do that, or high school or even kids. So those are the common fronts. नभयो भने अर्को तिम्रो कामै गर्ने भनेको सबभन्दा धेरै इजिली काम पाउने एन्ड सबभन्दा धेरै काम पाउने भने चाहिँ engineering jobs. Even if though you're in physics, non STEM jobs, एउटा फिजिक्स एउटा छ, अर तिम्रो financial world, like if you wanna go to economics, तिम्रो लाइक फाइनेन्सियल वर्ल्डमा तिम्रो like there is, I think I might be wrong on number one or two, but I still remember physics is the most hired, like हुन्छ नि एउटा degree for like in financial, त्यो के भन्छ वर्डै बिर्सेँ मैले। Why can I not remember? तिम्रो लाइक त्यो जसले चाहिँ तिम्रो रुल्स पनि नभनौँ, लाइक इक्वेसन्सहरू लेखेर अब
थियोरिस्टहरू।
थियोरी पनि होइन कि तिम्रो जस्तै अब how does के भन्ने, अब लाइक एउटा टप लेभलमा एउटा मा हुन्छ नि तिम्रो लाइक डिजाइन the policies क्या, पोलिसी लेभलमा गएर तिम्रो जुन पोलिसी डिजाइन गर्ने हुन्छ नि, त्यो टिममा चाहिँ the one that get hired the most is physicist.
A okay.
होइन, किन भन्दा यो in terms of problem solving they have to solve the hardest or weirdest problems.